अहिले पोर्चुगलबाट लाइभमा आइरहेको छु केही जानकारी सहित। हामी सबैलाई थाहा छ, अहिले विश्व नै कोरोनाबाट सङ्क्रमित छ, विश्व भयावह स्थितिमा छ अहिले। यसै परिप्रेक्ष्यमा हामी नेपालीहरू, विश्वभरि रहेका नेपालीहरू पनि बचेका छैनौँ। इभन नेपाल आफै साह्रै नै भयावह स्थितिमा पुग्ने देखिन्छ। म अहिले पोर्चुगलबाट यतिखेर केही जानकारी तपाईँहरूलाई गराउँदैछु। मसँग केही साथीहरू जोडिनुहुन्छ, केही अग्रजहरू जोडिनुहुन्छ। पोर्चुगलको परिप्रेक्ष्य अहिले हेर्दाखेरि ४,२६७, ६८ जना सङ्क्रमित कन्फर्म भयो अहिलेसम्म र ७६ जना मृतक भएको अवस्था। त्यस्तै गरी ४३ जना रिकभरी भएको अवस्था छ पोर्चुगलको अवस्था। पोर्चुगलको छिमेकी देश स्पेनमा ६५,७१९ जना सङ्क्रमित छन् कोरोनाबाट। त्यस्तै गरी ५,१३८ जना स्पेनमा कोरोनाकै कारणले गरेर मृतक भएका। पोर्चुगलको अर्को छिमेकी देश इटालीमा ८६,४९८ जना कोरोनाबाट सङ्क्रमित भएका। त्यसै गरी ९,१३४ जना आजको मितिसम्म मृतक देखियो। अब म यतिखेर तपाईँलाई सिधै पोर्चुगलको अवस्था के छ, पोर्चुगलमा नेपालीहरू के गर्दैछन् भन्ने विषयमा मैले आफूले यहाँ बोलिरहनुभन्दा म मेरो टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्दैछु। मैले एकजना हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ युरोपका महासचिव पेम्बा गेलु शेर्पाज्यू, म उहाँलाई सम्पर्कमा ल्याएर पछिल्लो ताजा अवस्था के छ भनेर बुझ्ने प्रयास गर्दैछु। उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछु, केही जानकारी लिन्छौँ हामी उहाँसँग। त्यसपछि त्यो बिचमा तपाईँलाई पोर्चुगलमा नेपालीको सङ्ख्या बताउँ ल, मुस्किलले अनुमानित रूपमा हामी ३०,००० जति नेपाली छौँ भनेर भन्छौँ पोर्चुगलमा। तर एनआरएनए पोर्चुगलमा हाराहारी २,२००-२,२००को हाराहारीमा छौँ। मेरो सम्पर्कमा अहिले तिलक गैरे हुनुहुन्छ। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पोर्चुगलको लागि। म उहाँसँग कुरा गर्ने प्रयास गर्छु, त्यसपछि म फेरि पेम्बा गेलु शेर्पालाई जोड्ने प्रयास गर्छु। उहाँसँग सम्पर्क हुँदै थियो। के छ त पोर्चुगलमा नेपालीको अवस्था, एनआरएनले के गर्न सक्ने स्थिति छ अथवा भयावह स्थिति रह्यो भने के हुन्छ भन्ने विषयमा म यतिखेर अन्तर्राष्ट्रिय समन्वय परिषद गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष तिलक गैरेसँग कुराकानी गर्ने प्रयास गर्दैछु। यतिखेर मसँग ठ्याक्कै अहिले गैर आवासीय नेपाली सङ्घ पोर्चुगल अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष तिलक प्रसाद गैरे हुनुहुन्छ। तिलक सर, नमस्कार।
नमस्कार।
सर, तपाईँलाई स्वागत छ चितवन पोस्टको कार्यक्रममा।
धन्यवाद। र यो सुनेर बसिरहनुभएका सम्पूर्णमा मेरो तर्फबाट नमस्कार, सबैमा नमस्कार।
के छ अहिले पोर्चुगलमा कोरोनाको प्रभाव सर?
कोरोनाको प्रभाव अहिले दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको अवस्था छ र समग्रमा हेर्दै यो कन्ट्रोल हुनको लागि अलिकति केही समय लाग्ने हो कि भन्ने जस्तो देखिन्छ, किनभने दिनको दिन बढिरहेको छ।
हजुर, तपाईँको सम्पर्कमा जानकारीमा आएअनुसार कति नेपाली सङ्क्रमित छन् अहिलेसम्म?
अहिलेसम्मको अब मैले यहाँको सेफसँग र यहाँको रेड क्रससँग पनि समन्वय गरिराखेको छु।
हजुर।
जस्तो जहाँ नेपालीहरू बसिराख्नु भएको छ, जस्तो अहिले मेन गरेर पारोमा 3 जना साथीहरू हुनुहुन्छ। अहिले भर्खरै मैले 10 मिनट अगाडि पनि उहाँहरूसँग कुरा गरेँ।
हजुर।
होइन, शङ्कास्पद व्यक्तिहरू, शङ्का लागेको भएर चाहिँ उहाँहरूलाई लगेर चाहिँ राखेको हो।
हजुर।
त्यसमा अहिले कुरा हुँदै गर्दा हामीलाई अहिले कुनै पनि त्यस्तो किसिमको चाहिँ सिम्टम्सहरू देखिएको छैन र चाहिँ हाम्रो यो अहिले 14 दिन पनि पूर्ण हुन थालेकोले सोमबार चाहिँ हामीलाई चाहिँ छोड्ने भन्ने कुरा गरेको छ भनेर चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभयो।
हजुर, कति त्रसित छन् नेपाली पोर्चुगलमा कोरोनाको कारणले गर्दा?
अहिले टोटलमा 20 जना साथीहरू चाहिँ हुनुहुन्छ।
हजुर।
र सेल्फ क्वारेन्टाइनमा चाहिँ 6 जना हुनुहुन्छ। एकजना महिला, गर्भवती महिला सहित सेल्फ क्वारेन्टाइनमा फारोको कन्सेसाउ भन्ने ठाउँमा चाहिँ राखिएको छ।
हजुर।
राखिएको पनि चाहिँ उहाँहरूको आफ्नै घरमा बसी के अरे घरमा बस्नु भएको छ सेल्फ क्वारेन्टाइनमा। बेला बेलामा त्यहाँ डक्टरहरूले चाहिँ फोन गर्ने, के कस्तो चाहिँ कन्डिसनहरू छ भन्ने कुराहरू चाहिँ बुझिराख्नु भएको छ। उहाँहरूको अवस्था पनि अहिलेलाई राम्रै छ, त्यस्तो कुनै पनि किसिमको चाहिँ उहरू देखिएको छैन। र सरकारी लेभलबाट चाहिँ भएको जस्तो चाहिँ सरकारी क्वारेन्टाइनमै बसेको साथीहरूमा चाहिँ टोटलमा 20 जना साथीहरू बस्नु भएको छ। 17 जना साउथ त्योटोनियोको स्कुलमा अस्ति भन्दा झन् अस्ति चाहिँ लगेर चाहिँ त्यहाँ यहाँको जिएनआरले लगेर चाहिँ राखेको थियो। उहाँहरूसँग पनि चाहिँ हामी एकदम बारम्बार सम्पर्कमा छौँ र मैले उहाँहरूसँग राखेको थिएँ के छ तपाईँहरूको स्वास्थ्य स्थितिको बारेमा भन्दै गर्दा र उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने एकजना चाहिँ इन्डियनलाई लिएर जानुभएको रहेछ, एकजना त्यो बस्ने मध्येको एकजना साथीले हस्पिटलमा, र अनि गर्दाखेरि कतै चाहिँ हस्पिटलमा जाँदै गर्दाखेरि कतै केही सङ्क्रमित त भएन भनेर अनि त्यो जुन चाहिँ उहाँको सम्पर्कमा उहाँ जसले लिएर जानुभएको थियो उहाँको सम्पर्कमा भएका अरू 16 जना साथीहरूलाई लिएर के अरे चाहिँ तपाईँहरू क्वारेन्टाइनमा बस्नुपर्छ भनेर चाहिँ स्कुलमा लगेर राखेको छ।
हजुर। हजुर।
उहाँहरूलाई खाना बस्न सम्पूर्ण व्यवस्था गरेको छ। र फारोमा 3 जना र चाहिँ साउथ त्योटोनियोमा 17 जना गरेर अहिले 20 सरकारी क्वारेन्टाइनमा र 6 जना साथीहरू चाहिँ सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ।
हजुर।
र 3 जना र 6 जनाको लगभग लगभग 14 दिन पुग्न थालिसकेको कारणले गर्दाखेरि उहाँहरूको अवस्था राम्रो नै छ। त्यही उहाँहरू सस्पेक्टेड हो चाहिँ उहाँहरू चाहिँ लागेको चाहिँ होइन कि सस्पेक्टेड हुँदै गर्दाखेरि चाहिँ उहाँहरू जहाँसम्म लाग्छ लागेको जस्तो चाहिँ सिम्टम्सहरू कुनै पनि नदेखिएकोले उहाँ यो सोमबार मङ्गलबारसम्ममा चाहिँ तपाईँहरूलाई डिक्लियर चाहिँ यहाँको सरकारबाट चाहिँ हुन्छ।
हजुर। भनेपछि अहिलेसम्म पाेर्तुगलमा काेराेनाको कारणले गरेर मर्नु परेको नेपाली कोही पनि हुनुहुन्न?
कोही पनि हुनुहुन्न।
हुनुहुन्न। अनि तपाईँलाई के लाग्छ, नेपाली समुदाय कतिको त्रासमा छ, के कस्तो छ मनस्थिति नेपाली समुदायको?
यो विश्वमा फैलिएको यो कोरोना भाइरसले यो सबैलाई आतङ्कित त बनाइ नै राखेको छ।
हजुर।
र तैपनि नेपाली समुदायमा त्यसको असर त परि नै हाल्ने भयो। त्यो अब हामी पनि चाहिँ त्यसबाट चाहिँ अछुतो हुन सक्ने कुरा त चाहिँ रहेन।
हजुर।
र सामान्य त्रासको वातावरण त छाएको छ, तर मैले सबै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसमा त्रसित नबनौँ, संयम बनौँ, सुरक्षित बसौँ। जस्तो नेपालीहरू अहिले जस्तो 20 जना चाहिँ सस्पेक्टेड 20 जनाहरू चाहिँ बसिराख्नु भएको छ र चाहिँ अझैसम्म चाहिँ नेपालीहरूमा त्यस्तो क्षति भएको अथवा केही ऊहरू भएको भन्ने कुराहरू पनि चाहिँ आएको छैन। चाहिँ म यहाँको जस्तो सोपसँग अथवा चाहिँ यहाँको रेड क्रस सोसाइटीसँग चाहिँ बारम्बार चाहिँ म कन्ट्याक्टमा रहिरहेको छु र साथीहरूको सामान्य त्रसित त भइराख्नु भएको छ, तर त्यस्तो डराइहाल्नुपर्ने स्थिति एकदमै चाहिँ भइसकेको चाहिँ त्यो भयावह स्थिति चाहिँ भएको चाहिँ होइन। तर संयम जरुरी छ र चाहिँ सबै साथीहरू संयम भएको चाहिँ मैले पाएको छु।
हजुर। हजुर। भोलि कोरोना पाेर्तुगलमा महामारीकै रूपमा फैलियो भने आजकै स्थिति हेर्ने बेलामा 4268 जना चाहिँ सङ्क्रमित छन्। त्यसै गरी पछिल्लो अपडेट अनुसार 76 जना चाहिँ पाेर्तुगलमा मृतक रहेछन्, 43 जना चाहिँ रिकभरी रहेछन्। के छ भोलिको दिनमा यो महामारी फैलियो भने पाेर्तुगल सरकारले के कसरी यस समाधानको प्रयास गर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले के बुझ्नु भएको छ?
र यहाँको जुन हेल्थ सम्बन्धी हेर्ने जुन चाहिँ मिनिस्ट्री छ, मिनिस्ट्रीमा पनि चाहिँ हामीले एनआरएनबाट चाहिँ इमेल गरेका छौँ र त्यस्तै गरेर चाहिँ हामीले जस्तो यहाँको सोसल सेक्युरेन्स छ जुन चाहिँ तपाईँको चाहिँ जस्तो केही परेको बेलामा जुन चाहिँ सहयोग गर्ने, त्यहाँ पनि चाहिँ हामीले यो आप्रवासीहरू हाम्रो जुन नेपालीहरूलाई जुन चाहिँ यहाँको नियम कानुन अनुसारको सम्पूर्ण सहयोगहरू चाहिँ गरियोस् भन्ने हिसाबले चाहिँ हामीले अपिल गरेका छौँ।
हजुर। हजुर।
र अघि पनि मैले भनिसकेँ रेड क्रसहरूसँग पनि हामीले गरिराखेकै छौँ। र अब हामीले के भनेका छौँ भने भोलि बिहान भयावह स्थिति आयो भने पनि हामीलाई यहाँको नागरिक सोसर अथवा चाहिँ यहाँ जस्तो चाहिँ आप्रवासीहरूले पाउने जुन चाहिँ सुविधाहरू हुन्छ त्यो किसिमका सुविधाहरूबाट चाहिँ वञ्चित नगराइयोस्, होइन?
हजुर।
ती सबै सुविधाहरू चाहिँ हामीले पाउन सफल हौँ भन्ने हिसाबले हामीले जस्तो यहाँको इमिग्रान्ते जुन सोसलिदादे इमिग्रान्तेस भन्ने छ त्यो संस्थासँग पनि हामीले कोअर्डिनेसन गरिरहेका छौँ, जो चाहिँ सम्पूर्ण चाहिँ आप्रवासी नेपालीहरूलाई, नेपाली मात्रै नभएर सम्पूर्ण चाहिँ यहाँ पाेर्तुगलमा भएका चाहिँ आप्रवासीहरूलाई चाहिँ हेर्ने गरिरहेका छ। र त्यो बाहेकमा चाहिँ हामीले पनि चाहिँ पहल गरिरहेका छौँ कि कमसेकम जस्तो यहाँको नागरिकले सोसर अथवा यहाँको नियम कानुनले चाहिँ भ्याएसम्मका चाहिँ कुराहरूमा चाहिँ हामीलाई भोलि बिहान भयावह स्थिति आउँदै गर्ला, आउँदै गर्दाको कन्डिसनमा तपाईँको चाहिँ नेपालीले पनि यहाँको चाहिँ पोर्तुगिज सोसरको चाहिँ उपचारहरू चाहिँ पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अपिल गरेका छौँ।
हजुर हजुर
यहाँको सरकारबाट पक्कै पनि त्यो किसिमको कुरा हुन्छ भन्नेमा हामी एकदमै विश्वस्त छौँ।
हजुर।
र अर्को कुरा
के छ नेपालीको संस्था एनआरएनको तयारी के छ? के गर्न सक्ने स्थिति छ? भोलि कोही नेपालीले लौ न मलाई बिजोग भयो भनेर आएको अवस्थामा के गर्न सक्ने खालको अवस्था तयारी के छ एनआरएन? तपाईँ एनआरएन पोर्चुगलको अध्यक्षको नाताले के कस्तो खालको तयारी गर्नुभएको छ?
र अब यसमा कस्तो छ भने जस्तो मैले यहाँको सान्ता काजाहरूसँग पनि कोअर्डिनेसन गरिराखेको छु र चाहिँ भोलि बिहान अलिकति जस्तो स्थितिहरू भयो र चाहिँ त्यसपछि गएर बस्नको लागि पनि अलिकति केही समस्याहरू भयो भन्दै गर्दाखेरिको स्थितिमा उहाँहरूले चाहिँ अब त्यस्तो एकदमै गाह्रो स्थिति भयो भने त्यसपछि सल्लाह गरौँला, अहिले भर्खरलाई चाहिँ यो अलिकति जुन यो कोरोनाको प्रकोपले गर्दाखेरि चाहिँ अब त्यसमा फेरि चाहिँ हामी चाहिँ मिटिङ बसेर चाहिँ सल्लाह गर्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो।
हजुर हजुर
र गैरआवासीय नेपाली सङ्घबाट चाहिँ अब हामीले जस्तो भोलिबाट, अब आज शनिबार भयो, भोलि आइतबारबाट चाहिँ हामीले दैनिक उपभोग्य सामानहरू चाहिँ हामीले वितरण गर्दैछौँ हाम्रो केन्द्रीय कार्यालयबाट चाहिँ।
हजुर
र त्यहाँबाट चाहिँ हामीले त्यो कुराहरू गर्दैछौँ। र अर्को कुरा जस्तो चाहिँ गैरआवासीय नेपाली सङ्घले जस्तो एउटा समिति बनाएको छ र त्यो समिति मार्फतबाट चाहिँ हामीले कसरी चाहिँ उ गरिरहेको छौँ भने जस्तो कतैबाट यहाँ समस्या के हुन्छ भने कुनै ठाउँमा चाहिँ साथीहरू बिरामी हुनुभयो र धेरै फोनहरू आएको छ, साथीहरू चाहिँ तपाईँको चाहिँ हस्पिटल जान नमान्ने, अब अहिलेको कन्डिसनमा चाहिँ अब हस्पिटल जान एकदमै चाहिँ गाह्रो अवस्था छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ साथीहरू हस्पिटल जान नमान्ने त्यो अवस्थाहरूमा चाहिँ हामीले चाहिँ काउन्सिलिङहरू गरेर तपाईँहरू चाहिँ जानुहोस् भनेर चाहिँ धेरै साथीहरूलाई पठाएर चाहिँ सामान्य रुवाखोकी लागेका साथीहरू रुवाखोकी लाग्दै गर्दाखेरि ज्वरो पनि आउने गर्छ होइन। अब अहिले चाहिँ यो मौसम चेन्जको पनि अवस्था भयो, त्यसले गर्दाखेरि पनि यो भइ नै रहन्छ। र त्यो अवस्थामा पनि मैले अथवा चाहिँ हाम्रो गैरआवासीय नेपाली सङ्घले चाहिँ हामीले चाहिँ उहाँहरूलाई कोअर्डिनेसन गरेर धेरै साथीहरूलाई चाहिँ हामीले हस्पिटलसँग जाने वातावरण पनि सिर्जना गरेका छौँ। र अनि अर्को कुरा चाहिँ जस्तो हामीले जुन हेल्प डेस्क चाहिँ बनाएका छौँ र त्यो हेल्प डेस्कबाट चाहिँ कस्तो भने जस्तो सबै ठाउँहरूमा स्ट्रिटको नाम सबै ठाउँहरूमा त्यो हुँदै के अरे पाेर्तुगलमा जस्तो लिस्बनमा होला अथवा फारोमा होला अथवा सहरी क्षेत्रमा होला, सबै ठाउँहरूमा त्यो किसिमको स्ट्रिटको नाम फलानु घर फलानु नम्बरको घर अनि फलानु चाहिँ के अरे चाहिँ तला भन्ने चाहिँ सबै ठाउँहरूमा चाहिँ छैन।
हजुर
त्यो हुँदै गर्दाखेरि मानौँ कि हामीले गाउँमा भने जस्तै मानौँ न तपाईँको चाहिँ अब तनहुँको अथवा बागलुङको अथवा पर्वतको कुनै पनि ठाउँहरूको ल मेरो घर फलानु ठाउँको फलानु बाटो फलानु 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 यसरी चाहिँ गएर त्यहाँबाट चाहिँ माथि गएपछि चाहिँ मेरो घर हो भनेर चाहिँ हामी जसरी चाहिँ नेपाली भाषामा चाहिँ भन्ने गर्छौँ र त्यस्तै गरेर चाहिँ यहाँ पनि चाहिँ कतिपय ठाउँहरूमा त्यो भन्नुपर्ने अवस्था छ।
हजुर
र त्यसले गर्दाखेरि साथीहरू जस्तो बिरामी पर्दै गर्दाखेरि एम्बुलेन्सलाई पनि चाहिँ एकदम सही सही चाहिँ जस्तो ठाउँ चाहिँ भन्न कतिपय नयाँ नसक्ने स्थितिहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरिराखेका छौँ होइन।
जानकारी दिन नसक्ने स्थिति छ। हजुर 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 हजुर
र कोअर्डिनेसन गर्नको लागि पनि हामीले यो चाहिँ समिति बनाएका छौँ र त्यसरी नै हामीले कोअर्डिनेसन गरिराखेका छौँ र त्यो समिति बनाएका छौँ। जस्तो कतिपय साथीहरूले यो कुरा पनि निकाल्नुभयो समितिमा किन अध्यक्ष किन संयोजक भइएन भन्ने कुरा, तर त्यसमा त्यसको सम्पूर्ण कुराहरू जस्तो चाहिँ के कस्तो जस्तो कसैलाई फोन आयो जस्तो सुरुको दिनमै हामीले बनाउने बित्तिकै हाम्रो सुमन चावलागाई भाइ हुनुहुन्छ, त्यो समितिको सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ फोन आएको रहेछ फारोबाट।
हजुर हजुर
अनि उहाँले मलाई फोन गर्नुभयो अनि फोन गरिसकेपछि अब त्यो घटना त धेरै चाहिँ एकचोटि गरिसकेको छ कि हामीले, मैले पहिलो घटना त्यसपछि गएर उहाँले मलाई फोन गरिसकेपछि अनि मैले फेरि चाहिँ उहाँसँग फोन गरेँ, त्यसपछि गएर चाहिँ एम्बुलेन्सको व्यवस्था हामीले गरियो र पठाइयो होइन।
हजुर हजुर
त्यहाँ कस्तो त भन्दा कार्य समितिको जस्तो अब यहाँ कतिपय साथीहरूको चाहिँ के चाहिँ कुराहरू चाहिँ आउँछ भने चाहिँ ल चाहिँ अब होइन यो हाई पोस्टमा भएको मात्रै मान्छे बस्नुपर्छ भन्ने त्यो कुरा चाहिँ एकदमै गलत हो। र त्यसको अब्जर्भेसन
जिम्मेवारीबाट भाग्यो भन्ने खालको आरोप तपाईँलाई लाग्यो।
हजुर मलाई चाहिँ त्यो आरोप चाहिँ जुन चाहिँ लाग्यो, म यसैबाट चाहिँ म के खण्डन गर्न चाहन्छु भने त्यसको कोअर्डिनेसन त जस्तो चाहिँ मेन अध्यक्षबाट त भइ नै रहन्छ होइन, तर के त भन्दा सबै साथीहरू सक्षम हुनुहुन्छ। हाम्रो कार्य समितिमा भएको साथीहरू सबै साथीहरू अध्यक्ष बराबर कोषाध्यक्ष नै हुनुहुन्छ, कार्य समितिको साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो गैरआवासीय नेपाली सङ्घले चाहिँ कुनै पनि चाहिँ ऊ बनाउँदै गर्दाखेरि सबै सक्षम साथीहरूलाई चाहिँ बनाएको छ र सबै सक्षम साथीहरू हुनुहुन्छ र त्यसको कोअर्डिनेसन चाहिँ अध्यक्षबाट हुँदै गर्दाखेरि पनि उहाँहरू पनि चाहिँ हुन जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहरू गरे हो। र त्यो समितिले राम्रोसँग काम पनि गरिरहेको छ र कोही न कोही नेपालीहरूलाई चाहिँ प्रब्लम पर्दै गर्दाको खण्डमा हामीले जो गर्न सक्ने कुराहरू जस्तो अहिले साउथ दुनियाँमा जुन साथीहरू राख्नु भएको छ 17 जना, र त्यो विषयमा जब यहाँको जुन क्यामेरा म्युनिसिपालले मलाई फोन गरेको थियो, यसरी चाहिँ हामीले चाहिँ लिएर आइरहेको छ भनेर चाहिँ भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ खानाको व्यवस्थाहरू के छ कसो छ भनेर चाहिँ हामीले चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ बुझिरहेछौँ, स्वास्थ्यको अवस्थाहरू चाहिँ बुझिरहेछौँ होइन।
हजुर हजुर
जस्तो चाहिँ त्यो समितिमा बस्ने साथी।
पनि बुझिराख्नु भएको छ। यहाँ एउटाले मात्र गरेर हुने होइन, सबैले गर्नुपर्छ, होइन र?
हजुर, अवश्य पनि। यतिखेर मसँग फेसबुक लाइभमा अनि चितवन पोस्टको अनलाइन संस्करणको लागि भनेर जोडिनु भएको छ एनआरएन पोर्चुगलका अध्यक्ष तिलक गैरे। तपाईँको समयको लागि धन्यवाद दिन चाहन्छु तिलकजी। अन्तिममा के भन्न चाहनुहुन्छ पोर्चुगल बस्ने नेपालीलाई?
र अन्तमा म सबै पोर्चुगलवासी सबै साथीहरूमा यो अहिले एकदमै यो जुन घडीमा, यो अहिले जुन यो आपतकालीन चाहिँ जुन चाहिँ घडी छ, यो घडीमा चाहिँ एकदमै नआत्तिकन घरमा संयम भएर चाहिँ बस्नुहोला।
हजुर,
र पक्कै पनि केही समयमा यत्रो विकसित राष्ट्रहरूले एकदमै पहल गरिरहेका छन्, यसको औषधि पत्ता लगाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ भइरहेको छ। पक्कै नै केही न केही समयमा यसको रिजल्ट परिणाम पक्कै पनि आउनेछ। त्यसले गर्दाखेरि संयम बनाऊ तर नआत्त्यौँ। र गैरआवासीय नेपाली सङ्घबाट हामीले गर्नुपर्ने कुराहरूमा हामीले सकेको कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ, कोअर्डिनेसनहरू सबै गरिरहेका छौँ।
हस्, हजुर,
र सबै साथीहरूलाई म अन्तमा पनि भन्न चाहन्छु, संयम हौँ तर नडराइकन संयम भएर चाहिँ घरमा बसौँ भन्न चाहन्छु म सबैजना।
हस्, धन्यवाद तिलकजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी, तपाईँलाई।
धन्यवाद सर। अहिले मसँग सम्पर्कमा हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय समन्वय परिषद पोर्चुगलका अध्यक्ष तिलक गैरे।
हस्।
मैले उहाँसँग जानकारी लिइसकेपछि उहाँले पोर्चुगल एनआरएनले के कस्तो तयारी गर्दैछ यी विविध विषयमा जानकारी गराउनुभयो। त्यसै गरी पोर्चुगलमा नेपाली कतिजना सङ्क्रमित छन्, के छन्, यी विषयमा जानकारी गराउनुभयो। मैले अघि पेम्बा गेलु शेर्पा हुनुहुन्छ पत्रकार महासङ्घ युरोपका महासचिव र प्रस्तावित पत्रकार महासङ्घ पोर्चुगलको प्रवक्ता, उहाँलाई जोड्न खोजिरहेको थिएँ। उहाँले मेरो पालो आइसक्यो सर भनेर मेसेज पठाउनु भएको छ। म उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्छु, उहाँसँग थोरै जानकारी लिउँ नेपालीको स्थिति के छ भन्ने विषयमा। मसँग यतिखेर जोडिनु भयो पत्रकार महासङ्घ युरोपका महासचिव पेम्बा गेलु शेर्पा। पेम्बा गेलुज्यू नमस्कार।
हजुर नमस्कार।
सर, पोर्चुगलमा हुनुहुन्छ, के छ अवस्था, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु भन्नु पर्ला, सुरक्षित छु,
हजुर,
त्यही नै हो अहिलेलाई।
के छ कोरोनाले कतिको त्रास फैलाएको छ नेपाली समुदायमा पोर्चुगलमा?
तर नेपाली समुदाय मात्रै नभएर विश्व नै यो त्रासदीमा चाहिँ भएको अवस्थामा नेपाली समुदाय त्रासमा नहुने कुरै भएन।
विश्व नै त्रास, अहिले विश्व नै त्रास। हजुर, कुरै भएन।
त्यसले गर्दाखेरि समग्रतामा यसले यो महामारीको यो चाहिँ अवस्थाले एक त एकातिर चाहिँ रोग व्याधि अथवा त्यो भाइरसको सङ्क्रमण हुने डर र अर्कोतिर चाहिँ अब चाहिँ विदेशमा चाहिँ कामदारको रूपमा आइसकेको कारणले पनि अर्को चाहिँ भोलिको दिनहरूमा यस्तै किसिमको अवस्था भइरह्यो भने आर्थिक अवस्थादेखि विविध चाहिँ बसाइको समस्याहरूमा पनि चाहिँ के हुने भन्ने किसिमको चाहिँ त्रासदी चाहिँ बोकेको मैले पाएको छु नेपालीहरूमा। र त्यो अवस्थाबाट अलिक प्रताडित हुनु भइराखेको अवस्थाहरू चाहिँ देख्दैछु।
हजुर हजुर, तपाईँ लिस्बन बस्नुहुन्छ, पोर्चुगलको राजधानी लिस्बनमा तपाईँको सम्पर्कमा जानकारीमा आएका कोही नेपाली सङ्क्रमित छन्?
अहिलेसम्मलाई चाहिँ छैन, अब अहिलेसम्मलाई सम्पर्कमा आएको छैन। र अर्को कुरा चाहिँ अब हामीले अब एक हिसाबले जस्तो सबै घरबाट बाहिर ननिस्किनु, यात्रा नगर्नु, भेटघाट नगर्नु, सामाजिक घुलमिल नगर्नु भनेर चाहिँ यहाँको चाहिँ राज्य सरकारले नै चाहिँ सूचित गरिसके पछाडि सामाजिक सञ्जालको माध्यमबाट सम्पर्कमा हुने बाहेक अब चाहिँ हामी अन the spot गएर चाहिँ यो कुराहरूलाई चाहिँ खोज्ने खोजी नीति गर्ने अवस्था पनि नभएकोले सामाजिक सञ्जालको माध्यमबाट र विभिन्न चाहिँ सम्पर्कको माध्यमबाट चाहिँ अहिलेसम्म लिस्बनमा त्यसरी नेपालीहरू सङ्क्रमित भएको भन्ने कुरा चाहिँ पाएको छैन।
हजुर, सङ्क्रमित छैनन्। हजुर, पोर्चुगल सरकारले आपतकालीन अवस्था बढाएर अहिले फेरि अप्रिल 16 पनि पुर्यायो, तर तालमेल अलिकति नमिलेको हो कि जस्तो लागेन तपाईँलाई? आपतकालीन अवस्था लगाएको छ, कामहरू खुल्लै छ, रेस्टुरेन्टमा टेकअवे पनि खुल्लै गराएको रहेछ, रेलहरू चलिरहेछ, मेट्रोहरू सबै खुल्ला, बजार पनि खुल्लै छ, तालमेल नमिलेको हो?
अब खासमा यहाँको जुन अहिले पछिल्लो समयमा जुन हिसाबले सङ्क्रमणको सङ्ख्या हुन त अरू देशको तुलनामा, अरूतिरको तुलनामा अलिकति कमै हो। यद्यपि त्यो यहाँको सरकारको नीति र सरकारले घोषणा गरेको कार्यक्रम, सरकारले लगाएको आपतकालीन अवस्था र सरकारले नै निर्णय गरेको कुरालाई अब हामीले नै अब एक हिसाबले एउटा प्रतिक्रिया राख्ने कुरा त हो, तर उनीहरूको डिसिजनमा हामीले अब चाहिँ खासै टिप्पणी गर्नुपर्ने चाहिँ छैन। तर एक हिसाबले यो अहिले सङ्क्रमणको यो जुन अवस्थालाई चाहिँ त्यो जुन तपाईँले भन्नुभएको विविध कुराहरू आपतकालीन त भनेको छ, फेरि खुल्लै छन्, विविध कुराहरूले गर्दाखेरि पनि केही चाहिँ मद्दत गरेको छ कि यो सङ्क्रमण बढाउनुमा भन्ने चाहिँ मलाई लागेको छ। त्यो सरकारले र उनीहरूको एउटा एक्सपर्टिजहरूले नै यो अध्ययन गरेर सबै कुराहरू नै निर्णय गरेको होला। त्यसमा अब हामीले चाहिँ त्यति धेरै टिप्पणी प्रतिक्रिया गरिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन मलाई।
हजुर, मैले डाटा हेरिरहँदाखेरि सङ्कटकाल लगाउनु अगाडि पाेर्तुगलमा मृतकको सङ्ख्या जम्मा 2 जना जति रहेछ। पछिल्लो 2 हप्तामा मात्रै 76 जना मृतक बढेका रहेछन्, 43 जना रिकभरी भएर गएका, 4268 जना सङ्क्रमित पुष्टि भइसकेका बिरामी पाेर्तुगलमा रहेछन्। सङ्कटकाल अवस्था लगायो, आपतकाल लगायो, तर दिनानुदिन वृद्धि भइरहँदाखेरि मैले तपाईँलाई अघि सोधेको जस्तै यो तालमेल नमिलेको हो कि भनेर मैले तपाईँलाई सोधेको। अनि नेपाली समुदाय तपाईँसँग निरन्तर सम्पर्कमा छन्, के कति सम्पर्कमा छन् साथीहरू, के कस्तो खालको उसमा बस्नुभएको छ, एउटा त्रासमा बस्नुभएको छ, तपाईँले के पाउनुभयो?
त्यही हो, अब नेपालीहरू एक हिसाबले अब सुरक्षित हिसाबले नै बसिराखेको अवस्थाहरू छन्। एक हिसाबले अब सबै घर घरमै बसिराखेको अवस्थाहरू छ। सामाजिक गतिविधिहरू ठप्पै नै भएको छ, अब भइराखेको छैन। त्यही कारणले गर्दाखेरि अब त्यति धेरै अघि नै मैले भने हामी सम्पर्कमा सामाजिक चाहिँ उठबस त्यस्तो हामी अहिले भइराखेको छैन।
हजुर
यद्यपि मेरो विचारमा अब खेती उता यहाँ लिस्बनभन्दा बाहिर चाहिँ खेतीतिर अलिकति ठुलो मासमा चाहिँ बस्नेहरूको अवस्था, खाने बस्ने अवस्थाहरू त्यति राम्रो नभएको, उता चाहिँ एग्रिकल्चरतिर भएकोहरूलाई अलिकति समस्या पर्ला कि भन्ने अवस्था देख्छु।
हजुर,
लिस्बनको हकमा चाहिँ त्यस्तो धेरै समस्या नपर्ला कि भन्ने लाग्छ मलाई।
त्यो छैन। पाेर्तुगलमा त 5 दर्जनभन्दा बढी चाहिँ नेपालीका हितलाई भनेर खोलिएका संस्थाहरू छन्। के छ अब त दुःखमा त तयार होला नि त सहयोग गर्नको लागि, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब यो सामाजिक संस्था भन्नेहरू चाहिँ एक हिसाबले अब अरू अब पार्टली संस्थाहरू भए, आफ्नो आफ्नो सेक्टरको संस्थाहरू भए, त्यसले अब सूचना दिने चाहिँ विविध कुराहरू गर्नेहरू कतिले गरिराखेको होलान्, कतिले अब झोलामा बोकेर हिँडेको संस्थाहरूले चुप लागेर बसेका पनि होलान्। यद्यपि हाम्रो कन्सर्न भनेको चाहिँ आफ्नो आफ्नो पार्टमा गरिराखेको होला केही संस्थाले, त्यो सबै कुराको जानकारी हामीले हुने कुरा भएन।
हजुर
आफ्नो आफ्नो सेक्टरमा चाहिँ आफ्नो आफ्नो जाति समुदायभित्र आफ्नो आफ्नो क्षेत्रकाहरूले गरिराखेकै होला, त्यो सबैको जानकारी प्राप्त हुने कुरा भएन। तर समग्रतामा चाहिँ सबै साझा संस्था भन्ने एनआरएनको सन्दर्भमा चाहिँ जति चाहिँ अवस्था चाहिँ उनीहरूले गर्नुपर्ने त्यो चाहिँ अलिकति नगरेको भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, त्यति धेरै तदारुकता देखिएन भन्ने तपाईँको।
है, त्यो अब तयारी पनि उनीहरूको खासै केही छ जस्तो भन्ने नि लागेको छैन। हुन त केही समय अगाडि अध्यक्षले भोलि नि सुनेको थियो, उहाँले भन्नुभएको कुराको सन्दर्भमा अब टिप्पणी त त्यति उचित होइन होला, तर एनआरएनले पछिल्लो समयमा जुन अहिले यो जुन सङ्कटको अवस्थामा गरिराखेको गतिविधिहरू चाहिँ ठ्याक्कै उल्टो उल्टो भइराखेको चाहिँ मैले महसुस गरेको छु।
हजुर हजुर, समग्र पाेर्तुगल बाहेक तपाईँ युरोपमा लामो समय बस्नु भएको अनुभव, युरोप घुम्नु भएको अनुभव, समग्र युरोपमा के देख्नु भएको छ नेपालीको अवस्था पाेर्तुगल बाहेक अन्तको? जस्तो स्पेनमा अलि धेरै सङ्क्रमित छन्, त्यहाँ अलिकति भयावह स्थिति पनि देख्छु म। 5138 जना त त्यहाँ त मृत्यु भइसक्यो कोरोनाले गरेर। इटालीमा अझ बिजोग छ स्थिति, 9137 जना। तपाईँको जानकारीमा के छ पाेर्तुगल बाहेक युरोपको स्थिति, नेपालीको स्थिति कस्तो छ?
अहिले जति तपाईँले भन्नुभएको अलिक बढी सङ्क्रमित र बढी प्रताडित भएको देशहरू भनेको इटाली, स्पेन, त्यतातिर धेरै मान्छेहरूको चाहिँ अब मृत्यु भइसकेको र सङ्क्रमितहरूको सङ्ख्या पनि बढिराखेको अवस्था छ। तर यद्यपि नेपालीहरूको सन्दर्भमा चाहिँ त्यहाँ स्थानीय चाहिँ नेपाली पत्रकार साथीहरू सँगसँगै त्यहाँ भएका स्थानीय नेपालीहरूले पनि यो विषयमा त्यति सङ्क्रमित भएको भन्ने कुराहरू अहिलेसम्म चाहिँ अपडेट चाहिँ भएको छैन।
नेपालीहरू सुरक्षित छन्?
बाहिर हामीले सुन्नमा आएको चाहिँ बेलायत र अमेरिकामा मात्रै, अमेरिकामा एकजना र बेलायतमा दुईजना मृत्यु भएको बाहेक स्पेन र इटालीमा चाहिँ नेपालीहरू सङ्क्रमित भएको अथवा चाहिँ कोरोनाको कारणले त्यहाँ त चाहिँ हताहत भएको भन्ने किसिमको अवस्थाहरू चाहिँ हामीले अहिलेसम्म अपडेट पाएका छैनौँ।
स्थिति छैन। धन्यवाद पेम्बा गेलुज्यू तपाईँको समयको लागि।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
यतिखेर मसँग लाइभमा जोडिनु भएको थियो पत्रकार महासङ्घ युरोपका महासचिव तथा प्रस्तावित पत्रकार महासङ्घ पाेर्तुगलको प्रवक्ता पेम्बा गेलु शेर्पाज्यू। उहाँले आफूलाई जानकारी भएका केही कुराहरू हामीसँग सेयर गर्नुभयो। म यो लाइभलाई लामो बनाउँदिनँ किनकि चितवन पोस्ट को आग्रहमा बनाइरहेको मैले यो भिडियो 22-24 मिनट भइसकेको छ। सम्पूर्ण नेपालीहरूलाई, पाेर्तुगल बस्ने नेपालीहरू, युरोप बस्ने सम्पूर्ण नेपालीहरू जसले मलाई हेरिरहनु भएको छ लाइभ मार्फत र भिडियो मार्फत, सम्पूर्णहरूलाई स्टे एट होम। सबैभन्दा ठुलो औषधि भनेको घरमा बस्नु हो अहिलेको अवस्थामा, किनकि कोरोना यस्तो स्थितिमा पुगेको छ, भोलि हाम्रो आफन्त साथीभाइलाई लाग्यो भने हामीले भिडियो कलबाट झ्यालबाट हेर्नुपर्ने स्थिति आउँछ। हामी गएर अँगालो हालेर रुन पनि सक्दैनौँ, त्यो स्थितिमा कोरोना छ। त्यो कारणले गरेर म तपाईँ सम्पूर्ण नेपाली जसले मलाई सुन्नु भएको छ, जसले मलाई बुझ्नु भएको छ, उहाँहरूलाई एउटा हार्दिक अनुरोध गर्न चाहन्छु, यो समय भनेको नितान्त व्यक्तिगत जीवन जिएर घरभित्र बसेर समय थोरै थोरै समय सही समय आएपछि आफ्ना दैनिक जीवनयापन सजिलो बनाउनु हुन अनुरोध गर्छु। यति जेलसम्म मलाई सुन्नुभयो, यति जेलसम्म मलाई हेर्नुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। मसँग सम्पर्कमा आएर कुराकानी गरिदिनु हुने अन्तर्राष्ट्रिय समन्वय परिषद पाेर्तुगल गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तिलक गैरेज्यू, त्यस्तै गरी मेरा अभिन्न मित्र पेम्वा गेलु शेर्पाज्यूलाई आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। सुरक्षित रहौँ, स्टे एट होम।